काउले बोडे वा वा काउले बोडे, काउले बोडे वा वा काउले बोडे, काउले बोडे सो, काउले बोडे सो।
नामै काउली बुढी भएपछि फ्याटो लाएर टिपेर मरमसाला हालेर टकटुक पारेर खाइदियो भने त सकिएको।
होइन, त्यसो भए त माछा मार्न जाँदाखेरि बल्छी उतै डुबेला।
म यस्तो राजनीति गर्छु जुन देश लुट्ने होस्, हर गरिब नेपालीको रगत चुस्ने होस्, राम्रा राम्रा घर होस् मेरा, राम्रा राम्रा गाडी होस् मेरा, दुःख जति सारा नेपाली तेरा।
शिवाजी र पार्वती तल झरना, यो मान्छेको कुबुद्धिमा शुद्धि वारन भन्थ्यो त्यति बेला त।
साह्रै राम्रो हो। 7-8 वर्ष पहिला एउटा नेपाल रिडर्स क्लब भन्नेमा चाहिँ मैले अत्यन्तै अहिले भन्दाखेरि हुन त म अहिले के भन्छु भने काम ठुलो सानो हुँदै होइन, तर त्यो बेलामा भनौँ न त्यस्तो लाग्थ्यो मलाई। म त्यहाँ गएर काम गर्थेँ, भुइँ पुस्ने नै काम गर्थेँ भन्दा नि हुन्छ होइन। त्यहाँको चाहिँ म सिसा सिसा पुसपास गर्ने, टेबल पुस्ने त्यस्तो काम पनि गरेँ होइन 6 महिनासम्म।
एकदम एकदम।
अचानक चाहिँ नि काउली बुढीसँग भेट भयो। उता काउली बुढी, यता चाहिँ माछाको नाइके। अब चाहिँ नि माछा र काउली चाहिँ साटासाट गरेर आज चाहिँ नि तरकारी पकाएर खानु पर्यो आमा,
आज तरकारी बनाएर खानु पर्यो।
खानु पर्यो।
अनि कति माछा मारेर ल्याछौ त?
कुरै नगर्नु आमा, काठमाडौँमा माछा मारौँ भन्यो सबै खोलाहरू प्रदूषित भएर एउटा जात माछा छैन, कुरा नगर्नु।
त्यसो भए माछा ठाउँमा अरू नै छ जस्तो छ।
अब छिट्टै नै फेरि चस्माको पावर बढाएर फेरि मेरो बासै लगायतको भद्रगोल लगायतको हाम्रो चाहिँ ब्रेक फेल विभिन्न कार्यक्रमहरू छ नि, सबै कार्यक्रम आउँछ आउँछ आउँछ, हेर्नुपर्छ।
भनेपछि सबै आउँछन्, मेरी बासे पनि आउँछ। ओहो, साह्रै रमाइलो। काउली बुढी सो। हे बल्छी धुर्बे देख्यै छु खाली, देख्यै छु खाली, झ्यापै माया सुन माया गाँसौ कि यसपालि, सुन माया हिउँ चोलीमा हिउँ, आहा ये हिउँ चोलीमा हिउँ, ए लर्के जो बान बल्छी जिउलाई दिउँ। नमस्ते हजुर, सधैँ झैँ काउली बुढी सो ल्याएर फेरि पनि म काउली बुढी उपस्थित भइसकेको छु। त्यस्ता व्यक्तित्वलाई मैले यहाँ ल्याउने गर्छु। आज छक्क पर्नु भएको छ होला काउली बुढीले कसलाई ल्याउँछ भनेर। त्यस्तो मान्छेलाई ल्याएछु हजुर मैले। मरिचमान श्रेष्ठ हास्य कलाकार एवं बल्छी धुर्बे भनेर चिन्छन् सबैजनाले छर्लङ्ग। यहाँलाई स्वागत छ हजुर काउली बुढीमा।
नमस्ते नमस्ते सम्पूर्ण बिन्दास टिभी हेरिरहनु भएको सम्पूर्ण दर्शक श्रोताहरूमा मरिचमान श्रेष्ठ बल्छी धुर्वेको माछा सहितको नमस्ते र काउली बुढीलाई पनि नमस्ते।
काउली बुढीलाई पनि नमस्ते।
हजुर,
माछा सहित हो, माछा कति ल्याउनु भएको छ आज?
म यता माछाको नाइके परेँ, हजुर यो फलफुलको नाइके पर्नु भएको छ। माछा के भन्छ काउलीको, त्यसो भयो।
त्यसो पो
तर तपाईँ अलिकति जोगिएर हिँड्नु होला, काउली मन पराउने मान्छेले टपक्क टिपेर पकाएर खाइदिएला नि तरकारी।
होइन हजुर, त्यसरी टपक्क टिप्ने जस्तो म छैन क्यारे नि।
होइन, नामै काउली बुढी भएपछि फ्याटो लाएर टिपेर मरमसाला हालेर टकटुक पारेर खाइदियो भने त सकिएको।
होइन, त्यसो भए त माछा मार्न जाँदाखेरि बल्छी उतै डुबेला, बल्छी त्यतातिर अड्केला भन्ने डर हुँदो रहेछ नि त फेरि।
कहिलेकाहीँ त्यो पनि हुन्छ, ठुल्ठुलो माछा पऱ्यो भने बल्छीमै तानेर पनि लडाउन सक्छ।
भनेपछि के छ, बल्छी धुर्बे नाम मनपर्छ कि मरिचमान श्रेष्ठ?
यो मरिचमान श्रेष्ठ चाहिँ मेरो बुवा आमाले राखिदिनु भएको नाम।
राखिदिनु भयो।
यो बल्छी धुर्वे चाहिँ आम दर्शक श्रोताले माया गरेर राखिदिनु भएको नाम र नाम जुराउने हाम्रो चाहिँ यो चाहिँ नरन बल्छी धुर्वेको मरिचमानको नरन भनौँ न, नामको नरन मेरो बुवा आमाले गर्नुभयो र यो नाम बल्छी धुर्वेको नरन चाहिँ मेरो आदरणीय दाजु केदार घिमिरे माग्ने बुढा उहाँले चाहिँ गर्नुभयो।
ए भनेपछि त मेरी बासेमा खेल्ने बेला नाम राखिदिनु, त्यहाँ राखिदिनु भयो, त्यहाँबाट
दाजुले केदार दाइले।
दाजुले राखिदिनु भयो।
हजुर,
के छ बल्छी धुर्बे त्यसो भए मनपर्छ भनौँ न।
एकदम एकदम एकदम, किनभने तपाईँले यत्रो माया गर्नु भएको छ। अहिले त कति ठाउँमा मरिचमान श्रेष्ठ भन्यो भने को मरिचमान हो भन्ने हुन्छ होइन।
हो, त्यो मैले कुरा गर्न थालेको थिएँ। मरिचमान भनेपछि नचिन्ने चाहिने बल्छी धुर्बे रे मै त बुढी मान्छे कस्तो अलमल यो मरिचमान भनेर कति कण्ठ गर्न लाग्थ्यो, बल्छी भने चाहिँ आइहाल्ने फेरि।
तपाईँ अनि काउली बजैको पालामा त मरिचमान पनि त फेमस थियो नि। तपाईँ त भर्खरको हुनुहुन्थ्यो होला। मरिचमान सिंह श्रेष्ठ भन्ने एकजना चाहिँ 45 सालतिर सायद मै जन्मेको वर्षतिर होला नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो। हजुर भर्खर भर्खर जन्मिनु भएको थियो
भर्खरै जन्म होला, हो होला होला।
क्या? हजुर भर्खर जन्मिनु भएन के? त्यतिखेर ठिटी हुनुहुन्थ्यो होला हजुर।
ओहो ठिटी बिर्सेँ के अरे नि मैले त, त्यसो भए त बुद्धि सानै रहेछ मेरो, सानै रहेछ।
म चाहिँ सानै रहेछ, म चाहिँ भर्खर जन्मेको थिएँ आमा त्यतिखेर।
ए भनेपछि भर्खरै जन्मिनु भएको थियो। के छ दाँत त टिलिक्क टल्काउने, ओहो साह्रै राम्रो पो देखिनु हुँदो रहेछ त्यो नि
यो दाँतको विषयमा नि धेरै काण्ड छ क्या आमा। पछि उता एउटा पेप्सोडेन्ट लगायत हाम्रो त्यो दाँत मञ्जनहरू हुन्छ नि, यार्डमा खेल्नु पऱ्यो भन्दै थियो, मैले अह पैसा कुरो मिलेन अनि गएन म, दाँत अति नै राम्रो भनेर।
एकदम। भनेपछि त्यही त म नि छक्क परिरहेछु, एउटा दाँत त मेरो नातिलाई लैदिउँ कि क्या हो, थोतै छ।
ए आमा फेरि मेरो यति राम्रो दाँत तपाईँको नातिलाई लगाएपछि अनि तपाईँको जस्तो भइहाल्छ नि, तपाईँको अगाडिको दुइटा दाँतै रहेनछ।
मेरो बाबु मेरो त दाँतै छैन हजुर, के गर्नु, त्यही भएर काउली बुढी भएछु बसेछु। अनि आजभोलि कतातिर व्यस्त हाम्रो बाउ?
आमा आजभोलि चाहिँ स्टेज सोहरूमा जस्तो देश विदेशमा हुने कार्यक्रमहरूमा, जस्तो विदेशमा हुने कार्यक्रम, नेपालमा हुने विभिन्न मेला महोत्सवमा चाहिँ दौडिरहेको छु, त्यसमै व्यस्त छु।
दौडिराख्नु भएको छ। मैले नाति बाउको कार्यक्रम पनि धेरै हेरेको छु, स्टेजतिर जानुहुन्छ, चाहिने जमाउनुहुन्छ, बडा रमाइलो गर्नुहुन्छ, साह्रै माग आउँछ अरे नि त बल्छी धुर्बेको। के हो त्यस्तो के छ खास बल्छी धुर्बेमा?
खै आमाले भने जस्तै धेरै ठाउँमा पुगिन्छ होइन। अहिले यो मेला महोत्सवको सिजनमा खासै काठमाडौँ बस्न पाइँदैन होइन। आयो आयो रातिखेरि आयो, भोलिपल्ट फेरि अर्को ठाउँमा ल आउनु पऱ्यो भन्नुहुन्छ। हाम्रो चाहिँ अर्गनाइजर दाईहरूले माया गर्नुहुन्छ, हाम्रो जो उद्योग वाणिज्य सङ्घदेखि विभिन्न कार्यक्रमहरू क्लबको होइन गाउँ गाउँमा माया गर्नुहुन्छ, जान्छु।
अच्छा
त्यही खोइ अब किन माया गर्नुहुन्छ, सायद अब यसको केही राज होला होइन, त्यही भएर नै।
राज छ बल्छी धुर्बेमा केही मोहनी छ भन्ने कुरो बुझ्नु भएको छ दर्शक श्रोताले, बुझ्नु भएको छ।
पक्कै पनि पक्कै हजुर।
के छ यो मौसममा मात्र हिँड्ने गर्नुहुन्छ कि अघि पछि पनि बल्छी धुर्बे भनेर बोलाउँछन् सबैले?
होइन, महोत्सवमा त एकदम धेरै बोलाउनुहुन्छ होइन।
बोलाउनुहुन्छ
अरू बेलामा पनि सानो तिनो हाम्रो जस्तो क्लबको प्रोग्रामहरू गाउँ गाउँमा हुने विभिन्न कार्यक्रमहरूमा चाहिँ मायाले सम्झिनुहुन्छ, हामी जान्छौँ।
एकदम हुन्छ।
लगभग यो महोत्सवको टाइममा चाहिँ अलि धेरै बिजी हो, अरू बेलामा चाहिँ ठिक्क ठिक्क प्रोग्रामहरू परिरहेको हुन्छ, गइन्छ एकदम।
कलाकारिता क्षेत्रमा कति वर्षको उमेरदेखि लाग्नुभयो बाउ?
म चाहिँ आमा कति भनौँ न अब 8-9 वर्ष भयो, 8 वर्ष 9 वर्ष भयो भनौँ न लागेको, त्यस्तै भयो होला, 20 वर्षको उमेरदेखि लाग्यो।
भनेपछि 20 वर्षदेखि लाग्नुभयो
भने ठ्याक्कै मैले त यो भन्दै गर्दा त 20 वर्षबाट लाग्यो, 8-9 वर्ष भयो भने यस्तो ठ्याक्कै उमेर पनि ठ्याक्कै आएछ है।
भनेपछि ओहो उमेर ठ्याक्कै कति वर्ष पुग्नुभयो? 28 वर्ष पुग्नुभयो क्या हो?
यस्तै भयो, 28-29 भयो, भर्खर भर्खर अब जन्मदिन मनाउने क्रममा छु।
राम राम राम। भनेपछि त बल्छी धुर्बे त बुढै हुनुभएछ त, हेर्दाखेरि त साह्रै तरुण पो देख्छु त म त।
कहाँ आमा, अब हजुर त यत्रो दाँत झरेर यत्रो बुढी हुँदा त अनि हामीलाई कार्यक्रममा बोलाएर यसरी कुराकानी गर्न सक्नुहुन्छ। म भर्खर 27-28 वर्षको मान्छे, मैले त बुढो भए जस्तो लाग्दैन लाग्दैन लाग्दैन।
27 28, ओहो बुढो भयो जस्तो लाग्दैन। के छ मेरी बासेमा त धेरै खेल्नुभयो नि त, सबैले रुचाउनु भयो त।
मेरी बासेमा खेलियो, खेलाउनु भयो दाईहरूले मेरी बासेमा।
कसले कसले खेलाउनु भयो त्यहाँ सबैभन्दा साथ दिने तपाईँले को थियो?
मलाई चाहिँ सबैभन्दा पहिला मेरी बासीमा मलाई लैजानु हुने, इन्ट्री गराउनु हुने मेरा दाजु केदार घिमिरे माग्ने बुढा, त्यस्तै गरी त्यहाँ गइसकेपछि सीताराम कटेल धुर्मुस, उहाँहरू दुईजनाको अत्यन्तै ठुलो सहयोग र साथले गर्दा म एउटा यो स्थानसम्म आइपुगेँ। मलाई जुन मेला महोत्सवमा सीताराम दाईले धेरै ठाउँमा लानुभयो, त्यो पनि सम्झिन चाहन्छु। केदार दाईले त्यहाँ लिएर गएर मलाई बल्छी भन्ने एउटा क्यारेक्टर जन्माइदिनु भयो।
जन्माइदिनु
त्यसको लागि उहाँहरूको प्रति म एकदम ऋणी छु। यो ऋण सायद यो ऋण पैसाले तिरेर सकिँदैन।
सकिँदैन। त्योभन्दा पहिला योजना के थियो? त्योभन्दा पहिला अब त्यो मेरी बासेमा जानुभन्दा अगाडि।
के थियो भने म चाहिँ गाउँतिर जस्तो स्कुल पढ्दाखेरि विभिन्न किसिमको कार्यक्रमहरू हुन्छ नि स्कुलमा, शुक्रबार शुक्रबार हुने त्यस्तो कार्यक्रममा चाहिँ म चाहिँ यस्तै कमेडी गर्थेँ, गीत गाउँथेँ।
एकदम हुन्छ हुन्छ,
र मलाई चाहिँ सानैदेखि चाहिँ हुन्छ नि एउटा कलाकार बन्नुपर्छ कि गायक बन्नुपर्छ कि जस्तो लाग्थ्यो होइन।
लाग्छ लाग्छ।
र त्यसपछि काठमाडौँ आएपछि म यता पढाइ सङ्गीततिर पढ्न थालेँ ललित कला क्याम्पसमा र दर्पण फिल्ममा चाहिँ
राम राम राम।
भनेपछि सिक्न थाल्नुभयो सङ्गीत?
सिक्न थालेँ मैले 11-12 त्यहाँ ललित कला क्याम्पसमा पढेँ, सङ्गीत पढेँ।
सिक्नुभयो।
त्यसपछि मेरो आदरणीय गुरु चन्दनलाल श्रेष्ठ, उहाँसँग चाहिँ मैले फेरि अर्को सङ्गीतको शास्त्रीय सङ्गीतको कोर्स लिएँ 5 वर्षसम्म कन्टिन्यू। अब यस्तै यस्तै भइरहेछ अलिअलि। अब सङ्गीत एक्टिङ
भनेपछि चन्दनलाल श्रेष्ठसँग शास्त्रीय सङ्गीत सिक्नु भएको छ। मैले सुनेको थिएँ, भन्छु भनेको थिएँ, बाबुले कुरो निकाल्नु भयो, अब बिचमा बोल्नु परिहाल्यो। के छ शास्त्रीय सङ्गीत कस्तो लाग्छ?
अत्यन्तै राम्रो। यो शास्त्रीय सङ्गीत यो कस्तो भन्दाखेरि गीतहरूको पनि धेरैवटा विधा छन् होइन, त्यसमध्येको पनि एउटा मुहान मूल चिज हो जस्तो लाग्छ मलाई होइन।
एकदम
र अर्को कुरो, जो मान्छे शास्त्रीय सङ्गीतमा लागिरहेछ त्यो मान्छेहरूलाई एउटा अनुशासनमा बस्नुपर्छ भन्ने पनि त्यसले धेरै कुरा सिकाउँछ र गायनमा पनि धेरै कुरा सिकाउँछ जस्तो लाग्छ मलाई।
सिकाउँछ सिकाउँछ। तर बाबु त्यति बेला त यो शास्त्रीय सङ्गीतलाई अलि मन नपराउँथे, अहिले अहिले अलिक मन पराउन थाले हो जस्तो लाग्छ।
होइन, अहिले पनि शास्त्रीय सङ्गीत 100 जनामा औँलै भाँचेर गन्यो भने 5 जनाले मन पराउनु होला, 95 जनालाई त मन पर्दैन, किनभने त्यो चिज सबैले बुझेको हुन्न होइन। र बिस्तारै
के छ त्यस्तो नबुझ्नुको कारण के रहेछ शास्त्रीय सङ्गीतमा?
त्यस्तो एक्ज्याक्ट त्यो त थाहा भएन होइन, तैपनि त्यसको चिजहरू जस्तो शास्त्रीय सङ्गीत थोरै अलिक
त्यहाँ अलिकति गीत गाउने त्यो 19 त्यो गीत गाउँदाखेरि नै फरक धारको हुन्छ भनौँ न, फरक धारको
फरक धार पनि भयो। त्यो चाहिँ के हो भने स्टार्टिङबाट इन्डिङसम्म सुन्यो भने त्यसको एउटा कथा हुन्छ, व्यथा हुन्छ त्यहाँभित्रको होइन, त्यो चिज बुझ्ने भयो।
व्यथा हुन्छ,
नत्र भने थोरै सुन्दाखेरि जतिखेर त्यो सा भने हे, त्यतिखेर त्यो प भने हे, के भने के भने हेत्तेरिका बोला हो कि जस्तो पनि हुँदो रहेछ।
हुँदो रहेछ हुँदो रहेछ। तर शास्त्रीय सङ्गीत बडा गजबको हुन्छ हजुर, त्यहाँनिर डुब्न सकियो भने बडा मजा आउँछ। एउटा गीत त्यसो भए यत्रो शास्त्रीय सङ्गीत कति वर्ष सिक्नुभयो त्यहाँनिर?
मैले चाहिँ गुरुसँग 5 वर्ष सिकेँ।
5 वर्ष सिक्नुभयो। ओहो, गायक ठुलै गायक हुनुपर्ने बेला भएको थियो क्या। एउटा गीत गाउन हजुर, त्यसो भए यत्रो शास्त्रीय सङ्गीत सिक्या मान्छेले एउटा गीत सुन्न मन छ भन्नुभएको छ दर्शक श्रोताले। लौ
पक्कै पनि म हुन त यता अभिनयतिर छु, तैपनि मलाई चाहिँ एकदम इच्छाको विषय होइन शास्त्रीय सङ्गीत।
विषय हो
र मैले जीवनमा एउटा अहिलेसम्म दुईवटा गीत गाएँ, त्यसमा चाहिँ एउटा गीतको चाहिँ भिडियो पनि बनाएको छ युट्युबमा पनि, तपाईँहरूले टाढा छैनौ जस्तो लाग्छ भनेर मरिचमान श्रेष्ठ भनेर सर्च गर्नु भने पाउनुहुनेछ, हेरिदिनु होला।
पाउनुहुन्छ।
मैले अनुरोध पनि गरेँ।
कुन गीत भन्नुभयो अरे?
यो चाहिँ टाढा छैनौ जस्तो लाग्छ
ओहो, टाढा छैनौ जस्तो लाग्छ, तर नजिकै छु बल्छी दुर्बे म तिम्रो भन्नु मिल्दैन होला फेरि मेरो बाउ।
जस्तो, तर आमा त नजिकै हुनुहुन्छ। यो गीत चाहिँ मेरो आदरणीय अङ्कल रमेश राज भट्टराई, उहाँको चाहिँ शब्द सङ्गीत।
ए रमेश राज भट्टराई नाति, हो हो चिनेको छु मैले।
सुन्नु भएको हो
अहिले चाहिँ नि त्यो एउटा गीत निकाल्नु भएको छ, तिमी ब्युटी ब्युटी हो कि के भन्ने थियो, सुनेको थिएँ मैले।
हो ब्युटिफुल।
ल गाउन त,
उहाँको शब्द सङ्गीतमा एउटा गीत गाएको छु, अब अलिकति गाएर सुनाउनु पऱ्यो नि त।
ल गाउँ हजुर गाउँ।
आमा पनि अब मेरो गीत चाहिँ के छ भन्दाखेरि मेरो गीत सुनेर आनन्दरी भूतपूर्व बोयफ्रेन्डहरूलाई गर्लफ्रेन्डहरूलाई सुनेर चाहिँ अनि धुरु धुरु रुनुपर्ने खाले छ।
क्यार्नु, अब क्यार्नु हजुर छैनन् कोही पनि भन्नुपर्छ।
हजुरको पहिलाको त्यो जमानाको सम्झिनु भयो,
पहिला पहिला बाख्रा चराउँदाखेरि यसो माया प्रीति लगाइएको थियो, गीत सित गाइन्थ्यो। अब अहिलेको जस्तो ए अब नजिकै बसेर माया प्रेम लाउने हाम्रो चलन थिएन बाबु। त्यति बेला साह्रै लाज लाग्थ्यो, ए बाख्रा चलाउनु जाँदाखेरि कहिले देख्ने हुन् कि भनेर अलिक टाढा टाढा बसेर माया प्रेम लाइन्थ्यो। अहिलेको जस्तो
अहिले त्यस्तो हुँदैन आमा, अहिले मोबाइलबाटै हुन्छ, सकिन्छ सबै।
अहिले त मोबाइलबाट चाहिँ नि भिडियो हो कि के के गर्छन्, आँठी कल गरेर के के गर्ने हो। मलाई त आउँदैन नाति बाउ त्यस्तो। मोबाइल काने छ सानो, त्योभन्दा सानो छ, क्यामेरा नभएको बाउ, सादा छ, सादा सादा एकदमै सादा छ।
ए सानो क्यामेरा नभएको होला। हो हो, सादा मोबाइल हो कि मोबाइल त्यो क्यामेरा भयो भने पनि नातिले मोबाइल त्यो क्यामेरा झिक्दियो कि आमा?
खै नातिकेटाहरू के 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 गर्छन् गर्छन्। ल न हजुर गाउँ एउटा कुरो घुमेछ, हामी बिर्सिएछौँ।
ए हामी त गीतमा ठिकै छ। मैले भनिसकेँ रमेश राज भट्टराईको शब्द सङ्गीतमा म अलिकति एक टुक्रा गाउँछु।
एकदम गाउनुहोस् हजुर।
टाढा छैनौ जस्तो लाग्छ, आँखाभरि छाइरहन्छौ, टाढा छैनौ जस्तो लाग्छ, आँखाभरि छाइरहन्छौ, तिमी पराई भए पनि सम्झनामा आइरहन्छौ, हो तिमी पराई भए पनि सम्झनामा आइरहन्छौ।
रहन्छौ।
आमाको नि कोही सम्झनामा आयो कि क्या हो?
सम्झनामा आउँथ्यो हजुर, अब बुढो भयो, अब बिर्सिसक्यो को को आउँछन् सम्झना, तर बाउ जस्तो उमेरमा त आउँथे, सम्झनामा आउँथे। अनि के छ अब एकदमै बल्छी दुर्बे भनेर चिन्नु भएको छ। यस्तै कार्यक्रममा हिँडेर कार्यक्रम गरेर चल्छ त जिन्दगी, जिन्दगीभर।
अब अहिलेसम्म चलेको छ आमा। अब हजुरहरूको जमानामा चाहिँ अलि गाह्रो थियो होला।
गाह्रो थियो, एकदम गाह्रो।
गाह्रो थियो, फेरि हजुरहरूको त त्यो भजनको पाला पऱ्यो होइन, भजन सजन गाएर अब गीतै गाएर हुन्छ नि,
शिवाजी र पार्वती तल झरना, यो मान्छेको कुबुद्धिमा शुद्धि वारन भन्थ्यो त्यति बेला त।
साह्रै राम्रो हो त्यो भजन कीर्तन। त्यसरी चाहिँ त्यो बेलाको हजुरहरूको जमानामा चाहिँ पुग्थेन, तर अहिले हाम्रो जमानामा चाहिँ जमाना फेरिएको छ आमा, फेरिएको छ।
पुग्थेन, फेरि
अब जो गायक गायिका कलाकारहरू गाउने नाच्ने यो गाना बजानाको अलिकति पहिला पहिला नाच्नेलाई यो के भन्छ के खाले हुन्छ नि, जस्तो एउटा हामी जस्तो कमेडी गर्नेहरूलाई चाहिँ यो नौटङ्कीहरू के हुन्छ नि त्यस्तो खाले गाउनेलाई यो गाइनेहरू भन्थे।
फेरि भन्छ भन्थे, छैन छैन
तर अहिले त्यो छैन जमाना। अहिले चाहिँ विभिन्न किसिमका कार्यक्रमहरूमा चाहिँ जस्तो यो गाउने बजाउने नाच्नेको अत्यन्तै आवश्यकता पर्छ।
हो
अनि लानुहुन्छ, ल ल है आइदिनु पऱ्यो हाम्रोमा भनेर बोलाउनुहुन्छ, अलिअलि पैसा पनि दिनुहुन्छ। त्यसले गर्दाखेरि सहज भएको छ, चल्छ जस्तो लाग्छ यसरी।
चल्छ है, कमाउनु पनि ढुटो कमाउनु भयो होला के अरे नि।
होइन,
अनि कता जन्मिनु भयो बाउ?
मेरो जन्म चाहिँ आमा गोर्खा जिल्लाको ताकुकोट गाविसमा भएको।
त्यहाँ भयो।
हजुर,
एसएलसी त्यहीँबाट दिनुभयो कि यतै आउनुभयो?
मैले एसएलसी वहीँबाट, मैले चाहिँ कक्षा 8सम्म चाहिँ गाउँ घरनिरकै श्री माईकोट माविबाट, त्यो बेलामा निमावि थियो, 8 कक्षासम्म पढेँ। त्यसपछि फेरि 9 र 10 चाहिँ तल पाल्खु भन्ने ठाउँमा सूर्यज्योति अहिले उच्च मावि भइसकेको छ, त्यहाँबाट चाहिँ मैले एसएलसी दिएँ। हजुर, त्यसपछि काठमाडौँ आएँ।
अनि घरबाट कतिको साथ सपोर्ट थियो हास्य कलाकार बन्नलाई चाहिने?
कुरै नगर्नुहोस्, कुरै नगर्नु। घरबाट मेरो बुवा आमाले, मेरो दाजु भाउजूले, त्यस्तै गरी मेरो गुरुहरूदेखि लिएर सम्पूर्णले एउटा साथ सहयोग, उहाँहरूको प्रेरणा होइन ले गर्दा नै म काठमाडौँमा बाँच्न सकेँ। सुरु सुरुका दिनमा जुन मलाई घरबाट नै सपोर्ट गर्नुहुन्थ्यो, जस्तो आर्थिक हिसाबमा नि पैसा पनि पठाउनु पऱ्यो आमा बुवाले, नत्र त्यहाँ खान पाइन्थेन क्यारे।
खानु पाइएन के अरे नि?
101% सपोर्ट थियो मेरो बुवा आमाको, मेरो दाइ भाउजू मलाई।
101 फेरि 101, त्यही त 100 कता कता इङ्ग्लिस त मलाई सिकाएको थियो नाति केटाले, हल्का फुल्का त मैले पनि सिकेको छु, के के भनेर सिकाउँछ के अरे नि।
101 आमा, 100 भनेको।
यो चस्मालाई पनि के भन्छन् भन्थ्यो बिर्स्यो के अरे नि। म त बुढी भएँ बाउ, के गर्नु, दाँत टल्काउनु भएको छ, खुसी लाग्छ।
हजुरको भएन छ,
अनि चाहिँ नि मेरो त छैन बाउ, के गर्नु, दुइटा दाँत झर साह्रै समस्या पर्छ। अरू छ फेरि दुइटा दाँत चाहिँ छैन, त्यही छ समस्या,
पिर नगर्नुहोस्, मकै खाँदाखेरि यतातिरबाट मात्रै चपाउनु न भइगयो।
त्यस्तै गर्नु पर्ला। अनि के छ, मेरी बासैमा खेल्नुभयो चाहिँ नि माछा मार्ने रोलमा खेल्नु भएको थियो होइन?
हजुर, हो,
अनि एकचोटि दर्शक श्रोताले ओहो बल्छी धुर्वे आएपछि त त्यसको नाटक हेर्न मन लाग्छ भनेर साह्रै मरिहत्ते गर्नुभएको छ। अहिले एउटा जाओस् न हजुर, अलिकति अलिकति हाँस्य जाओस्,
अलिकति हास्य भनेको अब हँसाउने नै भनेर पुरै प्रोग्राममा जस्तो त पक्कै नहोला होइन, तैपनि अहिले यसरी सुनिरह भन्दा अलिकति चेन्ज हुन्छ मेरो। त्यहाँ टिभीमा बोल्ने चाहिँ स्वर होइन, थोरै बोलिदिन्छु ल।
अलिकति अलिकति फरक हुन्छ। ल हजुर,
अब हेर्नुहोस् न, अचानक चाहिँ नि काउली बुढीसँग भेट भयो, उता काउली बुढी, यता चाहिँ माछाको नाइके। अब चाहिँ नि माछा र काउली चाहिँ साटासाट गरेर आज चाहिँ नि तरकारी पकाएर खानु पर्यो आमा,
आज तरकारी बनाएर खानु पर्यो।
खानु पर्यो।
अनि कति माछा मारेर ल्याछौ त?
कुरै नगर्नु आमा, काठमाडौँमा माछा मारौँ भन्यो सबै खोलाहरू प्रदूषित भएर एउटा जात माछा छैन, कुरा नगर्नु।
त्यसो भए माछा ठाउँमा अरू नै छ जस्तो छ। फोहोर छे छे छे
भ्याकुता छ, भ्याकुता नि छ, फोहोरका डङ्गुरहरू छन्। अब यो चाहिँ छिटै नै आमाले पनि यसो पहल गर्नु पर्यो।
डङ्गुरहरू ढलहरूमा सबै मिस्यो होला बाबा।
सबै मिसिया तपाईँको यो कार्यक्रममा पनि यो सरसफाइ सम्बन्धीका मान्छेहरूलाई पनि ल्याएर, सरकारी निकायका मान्छेलाई पनि ल्याएर यसो सचेत गराउनु पऱ्यो कि आमाले ए मरा हो तिमीहरूले यो सफा गर्नु पऱ्यो भन्नु पऱ्यो क्या।
कत्रो माछा ल्याछौ त नि आज त्यसो भए?
आज त माछे ल्याएन आमा, त्यत्तिकै रित्तै हात आइदिएँ।
अनि माछा नल्याएपछि अनि कसरी काउलीसँग खाने त?
अर्को दिन फेरि भेटौँला नि आमा।
अर्को दिन त जसरी पनि ल्याउनु पर्छ नि नाति केटो।
हुन्छ हुन्छ, हजुरहरूलाई पनि खुवाउँछु, पिर नगर्नुहोस्।
म चाहिँ असाध्यै राम्रो गर्नुभएको छ, साह्रै मन पर्यो मलाई त। त्यसै बल्छी दुर्बे सबैको मनमा कहाँ पस्नु भयो होला र। अनि के छ दुःख सुख कतिको भयो यो क्षेत्रमा आउँदाखेरि चाहिँ नि?
अब कुरै नगर्नुहोस्, दुःखको कुरै नगर्नुहोस् होइन। अब धेरै दुःख गरेर यो क्षेत्रमा यहाँसम्म आइपुग्यो होइन। यो दुःखको चाहिँ धेरै लामो कहानी हुन्छ फेरि।
लामो कहानी हुन्छ, जे होस् अलिकति एउटा दुःख भनिदेऊ न हजुर।
जस्तो गोर्खा घरबाट जस्तो दुःख के थियो भन्दाखेरि सुरु सुरुको दिनमा जस्तो गाउँबाट बुवा आमाले ल काठमाडौँ पढ्न जा भनेर पठाइसकेपछि म भतिजकोमा आएर बसेँ होइन।
हो
मेरो आरसी श्रेष्ठ भन्ने रामचन्द्र श्रेष्ठ भतिज हुनुहुन्छ, उहाँकोमा आएर बसेँ। त्यसपछिका दिनहरूमा चाहिँ हरेक महिना चाहिँ घरबाट बुवा आमाले हामीलाई पैसा पठाउनु पर्थ्यो। कहिलेकाहीँ जस्तो गाउँबाट, गाउँमा घर गोर्खाको गाउँमा हो होइन, त्यहाँबाट पैसा आउनलाई ढिला भयो भनेदेखि पसलमा खाएको पैसा हुन्थ्यो 3-4 हजार रुपियाँ, त्यहाँ तिर्न समस्या हुन्थ्यो होइन। सुरु सुरुको दिनमा कोठा भाडा तिर्नलाई समस्या हुन्थ्यो।
सुरु सुरु
अब कतिपल्ट त खाजा खानलाई पनि समस्या थियो होइन।
थियो थियो
तर मेरो एकजना साइला ठुलबुवाको छोराको दुनोट पसल थियो, अनि उसको सानो नानी थियो। अनि म र भतिज चाहिँ भोक लाग्यो भनेपछि अब के गर्ने त भन्दा आफूसँग खाजा खाऊँ पैसा त्यति साह्रो नहुने, त्यहाँ सानो नानी थियो, उनीहरू चाहिँ दुनोट बनाउनु पर्ने के गर्नुपर्ने, उनीहरू व्यस्त हुने, हामी चाहिँ गएर त्यो नानी हेरिदिन्थ्यौँ। अनि दाइले चाहिँ ल ल खाजा खाएर जाऊ भन्थ्यो नि, खाजा खान्थ्यौँ आउँथ्यौँ। यस्तो दिन पनि थियो
भनेपछि त्यस्तो दुःखहरू त हुनुभयो। दुःख नअरे सुख नमिल्दो रहेछ भन्ने कुरो बुझिन्छ।
एकदमै। त्यसपछि अब अरू कुराहरू जस्तो मैले चाहिँ 7-8 वर्ष पहिला एउटा नेपाल रिडर्स क्लब भन्नेमा चाहिँ मैले अत्यन्तै अहिले भन्दाखेरि हुन त म अहिले के भन्छु भने काम ठुलो सानो हुँदै होइन, तर त्यो बेलामा भनौँ न त्यस्तो लाग्थ्यो मलाई। म त्यहाँ गएर काम गर्थेँ, भुइँ पुस्ने नै काम गर्थेँ भन्दा नि हुन्छ होइन। त्यहाँको चाहिँ म सिसा सिसा पुसपास गर्ने, टेबल पुस्ने त्यस्तो काम पनि गरेँ होइन 6 महिनासम्म।
एकदम
धेरै थिए दुःखका कुराहरू। अब अहिले आफैलाई यसो विचार गर्दाखेरि होइन कि जस्तो पनि लाग्छ।
त्यो त अब माथि पुगेपछि त्यही त हो नि,
त्यस्तो होइन, माथि भन्ने त अब त्यो आफ्नो सोचाइ हो। फेरि मलाई चाहिँ
होइन? त्यो दुःखहरू त पुग्यो के अरे नि, ओहो मैले यसो काम गरिनँ कि भन्ने हुन्छ। अनि थुप्रै गीतहरूमा पनि अभिनय गर्नुभएको छ नि, त्यो हाँस्य गीतहरूमा देखेको छु मैले।
हो हो हो।
के त्योमा खेल्दाखेरि र चाहिँ नि यो माछा मार्दाखेरिको भिन्नता के छ? मतलब अब यो हास्य यता गर्दाखेरि र त्यो गीतमा गर्दाखेरि के देख्नु भएको छ?
अब आमा के छ भन्दाखेरि लगभग लगभग कुरो एउटै हो।
एउटै हो,
धेरैवटा गीतमा मैले काम गरेको छु, अभिनय गरेको छु, यता पनि अभिनय नै हो, त्यता पनि अभिनय नै हो होइन। तर के हो भन्दाखेरि जुन उता गीतमा काम गर्न जाँदा चाहिँ कहिलेकाहीँ चाहिँ नाच्नु पनि पर्ने हुन्छ।
नाच्नुपर्छ।
हिरोइनहरूसँग उनीहरू चाहिँ एकदम राम्रोसँग स्टेप दिएर नाच्नुहुन्छ, अनि हामीलाई नचाउँदाखेरि हामी जान्दै जान्दैनौँ, त्यहाँनिर चाहिँ अलिकति समस्या हुन्छ, नत्र भने लगभग उस्तै हो।
अनि गीत पनि अब यो कार्यक्रममा जाँदाखेरि बटारेर गाउनुहुन्छ अरे नि, जस्तै अब यो प्रेम गीत बनोस् भनेपछि चाहिँ नि त्यसलाई अर्कै शब्द बनाएर गाउनुहुन्छ अरे नि त। एउटा गीत सुनौ न त त्यसरी।
आमाले भन्नुभएको त्यो प्यारोडिक बनाएर भनौँ न,
हो त्यो म त इङ्ग्लिस बुझ्दिनँ नि त नाति बाउ, त्यही भएर हो, हल्का मात्र बुझ्ने।
तपाईँले हेर्नु पनि भयो होला प्रोग्रामहरू मेरो होइन। म चाहिँ
मैले त नाति बाउको सबै हेर्छु, राजु मास्टरसँग जानुभएको थियो, सँगसँगै जोडी हो के अरे नि। अब त्यति बेला ओहो नाति बाउले हँसाएको हेरेको थिएँ, हाम्रो केदार बाउसँग माग्ने बुढो उहाँसँग गरेको हेरेको थिएँ, त्यो हेलिकप्टर आएको थियो, तपाईँ सुतेको थियो नि, त्यो साह्रै रमाइलो।
हामी चाहिँ प्रोग्राम हो।
हेर्नुहोस्,
ओके, हजुरले भन्नुभएको जस्तै म चाहिँ नेपाली चलेको गीतहरूलाई चाहिँ अलिकति प्यारोडिक तरिकाले चाहिँ आफ्नो शब्दहरू चाहिँ राखेर गाउँछु होइन। तपाईँले भन्नुभएको जस्तै अस्ति सुर्खेतमा पाल्पामा सुन्नुभयो होला त्यो प्रेम गीत भन्नुभयो।
सुन्ने सुन पाल्पामा म पनि गएको थिएँ, बुढो मान्छेलाई साह्रै समस्या, यसो चस्मा लाएर गएको थिएँ, डाँडा पाखा साह्रै राम्रा रहेछन् त्यताका पनि।
त्यो चाहिँ गीत के थियो भने प्रेम गीतको गीत थियो। हजुरले यताबाट हेर्दैन अलिकति है त, अब हजुरले भनिसक्नुभयो, मैले गाउनु पऱ्यो।
गाई हजुर,
यो गीत चाहिँ खास ओरिजिनल चाहिँ यस्तो छ, हाम्रो सुगम दाईले गाउनुभएको गीत। म यस्तो गीत गाउँछु, अलिकति आफ्नै लयमा लगेको यहाँ चाहिँ।
ओहो लाँदा हुन्छ
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। यो गीत हो होइन। अब यो गीतलाई चाहिँ मैले मेरै तरिकाले चाहिँ के बनाएको थिएँ भन्दाखेरि हाम्रो देशको नेताहरूले यो गीत गाउनुभयो भने कसरी गाउनुहुन्छ होला भनेर मैले बनाएको थिएँ। यो चाहिँ मैले बनाउँदा चाहिँ यस्तो थियो, नेताहरूले गाउँदा यो गीत हेर्नु चाहिँ।
एकदम।
म यस्तो राजनीति गर्छु, म यस्तो राजनीति गर्छु जुन देश लुट्ने होस्, म यस्तो राजनीति गर्छु जुन देश लुट्ने होस्, हर गरिब नेपालीको रगत चुस्ने होस्, राम्रा राम्रा घर होस् मेरा, राम्रा राम्रा गाडी होस् मेरा, दुःख जति सारा नेपाली तेरा। यसरी चाहिँ मैले चाहिँ गीतहरू
भनेपछि दुःखभरि सबै नेपालीले दिने?
अरू नेपाली नेता बाहेक अरू नेपालीलाई चाहिँ दुःख अनि सबै सुख शैल घर गाडी सम्पूर्ण चाहिँ हामीलाई भनेर चाहिँ नेताले गाउनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
ए नेताले भन्नुहुन्थ्यो यस्तो नेपालीलाई भनेर भन्नुभएको।
भन्नुहुन्थ्यो हो
त्यही त फेरि अर्कै बुझ्लान् र मान्छेले फेरि बल्छी धुर्वेले के भनेछ भनेर गाली गर्नु।
होइन, उहाँहरूले सबै बुझिसक्नु भएन।
अनि के छ, कपाल त लामै पाल्नु भएर छ नि त, किन पाल्नु भयो? काट्नु मिल्दैन?
काट्न त के छ र आमा, गयो भने सैलुनमा गयो भने चरप्पै काटिदिइहाल्छ। यसो कथा छ क्या आमा, यसको नि
यसको कथा छ। तर यो लामो कपालले सुहाएको होला, त्यही भएर काट्न अन्कनाउनु भयो हो जस्तो छ।
त्योभन्दा नि अर्कै छ क्या। एकपल्ट काट्दामा 50-60 रुपियाँ जाँदो रहेछ, महिनापछि काट्नु पऱ्यो, महिनापछि 50-60 रुपियाँ जोगिरह।
अर्कै के छ भनौँ न? मेरा बाबा भनेपछि 50-60 रुपियाँलाई पनि त्यति महत्त्व गरेर अहिले घर बनाउने पैसा जमिरह भनौँ न। के छ, बिहे गर्नु भएको छ खाली हो?
ओहो कस्तो है, खाली छु अहिलेसम्म।
खाली हुनुहुन्छ?
हजुर।
ओहो, नातिन खोजिदिउँ कि क्या?
होइन आमा, म आफै खोज्छु फेरि, आमैले आमैको पालाको जस्तो खोज्नु होला, हामीलाई त्यस्तो हुँदैन फेरि।
मेरा बाबा त्यसो भए यति पोइन्ट काटेको लाउनुमा लाग्यो के हो? त्यस्तै बुझेँ मैले, नत्र भने त यस्तै गुन्यु चोलो लाउने ल्याइदिन्थेँ के अरे।
त्यस्तो पनि हे तेरिका गुन्ने चोल्ने लार राख्ने घरमा लिएर गएर एकदम सबै शिष्ट भव्य बिहे गर्नुपर्छ, घर गरेर खाने।
ओहो, घर गरेर खानु चाहियो, उतै बाबामासित पठाउने कि यतै राख्ने हो?
खै अब के गर्दा राम्रो हुन्छ त्यो पनि विचार गर्दैछु।
विचार गर्नुहुन्छ। अहिलेसम्म पेरम सेरम बसेको छैन र आजसम्म बल्छी धुर्वे यति खाली भयो भनेर पताउँछन् दर्शकले।
ओहो कस्तो गाह्रो क्वेसन है, प्रश्न पनि गाह्रो गाह्रो गर्नु।
यसो कलेजमा पढ्दाखेरि चाहिँ नि स्कुलमा पढ्दाखेरि पढाएको थियो, यो माया प्रेम बसेको थियो, अहिले छुट्यो हजुर खाली छु भन्ने पनि भन्ने गर्छ नि मान्छेले।
ल मेरो पनि त्यही होला, हजुरले भनिदिनु भयो स्कुल पढ्दा थियो अहिले छुट्यो अब खाली छु भन्दा नि भयो।
के कतिमा पढ्दा थियो?
पहिल्यै हो 9-10 कक्षा पढ्दा।
9-10 कक्षा पढ्दै माया लाउने बल्छी धुर्वे, अनि कहाँबाट ठुलो भइन्छ भनेर कोहीले भन्यो भने के हुन्छ त्यहाँ त?
अँ त नि है आमा, त्यो पढ्ने बेला कहाँ यताउता अनि प्रेम श्रेममा लाएर त बिग्रिहाल्यो नि, त्यही भएर त धेरै पढ्न सकिएन त।
ए कति क्लास पढ्नुभयो?
आफूलाई पुग्दछ
ए भन्ने चाहिँ पुग्दछ, दर्शकलाई भन्नु मिल्दैन जस्तो छ कुरो।
होइन भन्न मिल्छ, जम्मा 12 हो, 12मा अलिअलि प्लस गर्नुपर्छ, तर सबै घरभरिको सबैको जोड्यो भने चाहिँ पुग्छ, 50 जति पुग्छ हाम्रो पनि।
ए भन्नुपछि बल्छी धुर्वे बोल्दाखेरि पनि अब चाहिँ नि राम्रै तरिकाले बोल्दाखेरि पनि हँसाउनुहुन्छ भन्ने बुझिसक्नु भएको छ, सबले बुझ्नुहुन्छ बिस्तारै। अनि रमाइला छेडहरू के के छन्?
होइन रमाइलो छेड चाहिँ मलाई जहाँसम्म लाग्छ
अनि नाति बाउ रमाइलो छेडहरू के के छन् सम्झनु पर्ने?
कुरा नगर्नुहोस् आमा, रमाइलो छेड चाहिँ त्यो भनेर साध्यै छैन, धेरै छन् होइन।
साध्यै
जस्तो मेरी बासैबाट म इस्टाब्लिस भएँ, मेरी बासैमा काम गर्दाको धेरैवटा क्षणहरू रमाइलो क्षण छन्। त्यस्तै गरी अहिले प्रोग्राममा हामी हिँडिन्छ, धेरै गायक गायिकाहरूसँग भेटिन्छ, प्रोग्राम अर्गनाइजरहरूसँग होइन, जहाँ जाँदा पनि रमाइलो रमाइलो, रमाइलोको त दुःखको चाहिँ के के हुन्छ होइन, रमाइलोको चाहिँ धेरै भनी साध्यै छैन आमा।
छन्। हो दुःख चाहिँ नातिनी केटीले धोका दियो भने चाहिँ दुःख हुन्छ बल्छी धुर्वेलाई, त्यो चाहिँ बुझ्छु है मैले, त्यो चाहिँ बुझिरहेछु।
त्यो पनि हो, त्यो त्यस्तो हुँदैन
अनि यो बाबु टेली सिरियलहरू चाहिँ नि बन्द भयो नि त अहिले। पहिला त मेरी बासै भनेपछि ए 9 बजेतिर आएर ल भातै खान छोडेर हेर्न जान्थ्यौँ हामी, खोइ त अहिले त बन्द भएको छ, बल्छी धुर्वे देखेन नि त, के भयो यस्तो
हो। ए हो हो होइन, मेरी बासै हाम्रो एजेन्सी मिडिया हब र उता टेलिभिजनको बिचमा सानसानो समस्या भइरहेको थियो।
भइरह
मैले बुझेअनुसार सुनेअनुसार त्यो समस्या समाधान भइसकेको छ र छिटै नै सम्पूर्ण सिरियलहरू आउँदैछ आमा।
आउँदैछ
हजुर अब छिट्टै नै फेरि चस्माको पावर बढाएर फेरि मेरी बासै लगायतको भद्रगोल लगायतको हाम्रो चाहिँ ब्रेक फेल विभिन्न कार्यक्रमहरू छ नि, सबै कार्यक्रम आउँछ आउँछ आउँछ, हेर्नुपर्छ आमा।
भनेपछि सबै आउँछन्, मेरी बासै पनि आउँछ। ओहो साह्रै रमाइलो, मेरो नाति केटाहरू अब खानै नखाइ हेर्न थाल्ने भए।
हजुर पनि हेर्नु पऱ्यो नि आमा,
म त हेरिहाल्छु नि, अब म त फेरि त्यहाँ कामै नगरेर हेर्ने हो फेरि, म त त्यस्तो हो बुढो
बुढाबुढी पनि हुनुभयो, अब काम त नाता नातिनीले गरिहाल्छ।
गर्छन् गर्छन्, तपाईँ जस्ता छन् मेरा नाति केटाहरू पनि काम भनेपछि हुरुक्कै हुन्छ। अनि रमाइलो कुरो गरेर अब अन्तिम अन्तिमतिर छौँ हामी। भविष्यको योजना भोलिका दिनमा के के गर्ने मन छ?
पक्कै पनि अब यो क्षेत्रमा लागेको छ होइन, यो क्षेत्रबाट टाढा जान सकिँदैन, त्यस कारणले गर्दा सकिँदैन, एउटा नसा भइसकेको छ, अब यसलाई व्यवसाय पनि भइसक्यो होइन, व्यावसायिक रूपमा पनि भइसक्यो।
सकिँदैन अब त, छोड्नै सक्
त्यस कारणले गर्दा अबको प्लानिङहरू भनेको जस्तो तपाईँको एउटा त सिरियल नै भइहाल्यो, टिभीमा सिरियलको कुरा हुन्छ त्यो।
भयो।
त्यसपछि भनेको अहिले चाहिँ म रिसेन्टली यतिखेर चाहिँ म चाहिँ एउटा मुभीको लागि चाहिँ स्क्रिप्ट बनाउँदैछु, प्लटहरू फुराएर चाहिँ एउटा स्क्रिप्ट राइटिङमा छु। त्यसलाई चाहिँ मैले चाहिँ पूर्णता दिएर त्यसको पनि एउटा रमाइलो एउटा फिल्म बनाउने योजनामा पनि छु।
ओहो, फिल्म बनाउने चाहिने छक्का पन्जा जस्तो बनाऊ है हजुर, एकदम रमाइलो थियो नि त त्यो फिल्म पनि।
पक्कै पनि हो, त्यस्तै खालको अत्यन्तै राम्रो।
चाहिँ नि त्यहाँ चाहिँ अलिकति कुरो गडबड भएको छ आजभोलि छक्का पन्जामा।
कहाँ आजभोलि हो त्यो सबै सल्टिसक्यो, फिल्म राम्रो थियो, सबै सल्टिसक्यो।
सल्टिसक्यो के भयो त्यो छक्का पन्जालाई त चाहिने यो युट्युबमा आएपछि त निकै गाली खा नि त छक्का पन्जाले, त्यो के किन त्यस्तो अरे?
खै अब त्यो भन्ने मान्छेहरूको भनाइ हो। त्यहाँ चाहिँ हाम्रो एकजना कृष्ण सुवेदीजीको उता चाहिँ आत्महत्या गर्नुभयो, त्यसलाई त्यही विषय लिएर, त्यस कारणले गर्दा मान्छेहरूलाई चाहिँ सिम्प्याथी उतातिर गयो होइन, अनि मान्छेले कराउन थाल्नुभयो, त्यो होला सायद। तर अब लगभग लाग्छ मलाई सल्टिसक्यो जस्तो लाग्छ
सल्टिसक्यो, फिल्म बनाउने सोचमा हुनुहुन्छ।
बिस्तारै।
ओहो, साह्रै रमाइलो पो नि भयो त्यही फिल्म बनाउन त्यो के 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 लेख्न थालेर हो कि क्या हो बिहे नगर्नु भए?
त्यो पनि भनौँ अब अलिक व्यस्त छु होइन, अब यतिखेर बिहे गऱ्यो भन्दा बुढीले छोडेर जाला नि फेरि, अब टाइमै दिन सकिँदैन
ओहो, त्यो पनि साह्रै राम्रो कुरो है, दर्शक श्रोता त बुझिरहेको, साह्रै राम्रो कुरो गर्नुभयो उहाँले।
होइन।
अब हामी अन्तिममा छौँ, अन्तिममा दर्शक श्रोता, अनि यो काउली बुढीलाई के भन्नुहुन्छ त बल्छी दुर्बेज्यूले?
पक्कै पनि यहाँसम्म तपाईँहरूको बिन्दास टिभी यहाँसम्म बोलाएर चाहिँ हाम्रो दर्शक श्रोताहरूमाझमा चाहिँ मेरा भित्री कुराहरू सम्पूर्ण धेरै कुराहरू उहाँहरू सामु पुर्याउने एउटा वातावरण, एउटा हुन्छ नि माध्यम बनिदिनु भयो। त्यसको लागि विशेष रूपमा चाहिँ हाम्रो चाहिँ तरकारी बजै काउली बजैलाई चाहिँ धेरै धेरै
तरकारी होइन क्या, म काउली बजे कसरी भयो भने पहिला जमाना काउलीको फुल जस्तै साह्रै राम्रो हुन्छ नि त, काउलीको फुल सबले टिपेर खाने, त्यस्तै साह्रै राम्रो गाला पोटिला भएको हेर्नु न अहिले पनि यस्तो यो मात्र फुलेको होइन भने गाला यस्तो हुन्छ कोहीको बुढेस गाला, त्यही भएर गाला
होइन, त्यो तपाईँहरूको पहिलाको खानाले गर्दा यस्तो राम्रो हेर्नु न, मेरो छैन अहिले।
हो त्यस्तो थियो। त्यही त हेर नाते बाउको त मेरो गाला जोड्ने हो भने त कहाँ कहाँ फरक छ फेरि। ओहो, अनि त्यसरी राम्री थियो अरे, अनि त्यही भएर सबैले काउली भन्यो भने त्यस्तो तरकारी भन्नु पर्दैन।
हो ल ल, त्यही भएर काउली बुढीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र सम्पूर्ण हाम्रो बिन्दास टिभी हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूमा पनि नमस्ते भन्न चाहन्छु र छिटै नै सिरियलहरू आउँदैछ, हेरिदिनु होला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो बिन्दास टिभी हेरिरहनु भएकोले सेयर लाइक पनि गरिदिनु होला। धन्यवाद।
ल न हजुर, काउली बुढी फेरि फेरि आइजाउँला, माया पिरती लगाइजाउँला भन्दै यति भन्दै बल्छी धुर्बेको साथमा काउली बुढी पनि बिदा हुन चाहन्छु। नमस्ते हजुर, यहाँको दिन शुभ।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।